सुकमायाभुपेन्द्रको घर गएर भूपेन्द्रलाई मुक्का हानेको दृश्य हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब सुकमायाले भूपेन्द्रलाई मुक्का हानेर तैँले किन यसरी दुःख दिएको होस्, तैँले गर्दा तेरी श्रीमती घर छोडेर कहाँ गई बेपत्ता भागी छ, तैँले राम्रो व्यवहार गरेको भए ऊ कहिल्यै पनि छोडेर जान्थिन, तँलाई त्यत्रो बिरामी भएको बेलामा, आपत भएको बेलामा त्यस्तो हरकत, त्यस्तरी स्याहार सुसार, दिसा पिसाब स्याहार सुसार गर्ने अनि पिसाब सिसाब फेराउनेदेखि लिएर हस्पिटल लगेर रगत डोनेसन गरेकी थिइन् भुन्टीले। अझै पनि माया लाग्दैन, उसको कुरा कुनै पनि विश्वास गर्दैन। तैँले अझै पनि श्रेया र जेरीको कुरा पत्याउँछस्। उनीहरूले झुटा आरोप लगाएर भुन्टीलाई फसाउन र तँ र जेरीलाई डिभोर्स गराउन प्लान बनाएका छन्, त्यो तैँले याद गरिनस् भनेर बिरामी भएको भूपेन्द्रलाई गालामा मुड्की हानेको दृश्य देख्न सकिन्छ भने भूपेन्द्र पागल जस्तो बौलाएको दृश्य पनि हामीले देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, त्यसरी भूपेन्द्रलाई कुटिसकेपछि उता पनि श्रेया र जेरीलाई पनि एकदम अर्काको घरबार बिगार्नको लागि र अब भूपेन्द्रको सम्बन्ध बिगार्नको लागि यस्तो हरकत गरिस् भनेर जेरी र श्रेयालाई पनि सुकमायाले एकदम तरिकाले थर्काएको दृश्य हामी देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, श्रेया र जेरीले भने भुन्टीलाई डिभोर्स गराउन ठुलो प्रयास गरेको कुरा भने सुकमायाले सबै कुरा थाहा पाएकी छन् र भुन्टीलाई बाँधेर जबरजस्ती डिभोर्स गर्न खोज्दा भुन्टीले मैले सिग्नेचर गरिदिन्छु भनेर ढाँटेर उनी रस्सीबाट फुत्किसकेपछि जेरी र श्रेयालाई कुटेर भागेकी थिइन्। हो दर्शकवृन्दहरू, त्यसपछि भने भुन्टी कहाँ गइन्, के गरिन् भन्ने कसैलाई पनि थाहा छैन। जब भुवन भूमिकाको बिहे सकेर आउँदा घरमा भुन्टी नदेखिसकेपछि भुन्टी कहाँ गई, पक्कै पनि तिमीहरूले यस्तो धपाएका हौ, तिमीहरूको नाटक हो भनेर भुवनले भन्दा भने उनीहरूले जब भुन्टी पहिले एकचोटि नै घरबाट निस्किसकेकी थिइन्, किनकि उनले लास्टै चचर गरिसकेपछि म यो घरमा उनीहरूले टर्चर दिन बस्नभन्दा म आफै निस्किन्छु, पछि यिनीहरूले जसरी पनि मलाई निकाल्छन्, मलाई जसरी पनि निकाल्छन्, निकाल्नभन्दा अगाडि म यो घरबाट निस्किन्छु भनेर हिँडेकी थिइन् र हिँड्दा भने अचानक बाटोमा बेहोस भएकी थिइन्। बेहोस भएको बेलामा अचानक भने भद्रले उनलाई ढल्न लागेको बेलामा अँगालो मारेर उठाएर हस्पिटल लगेको थियो। तर जेरी र श्रेयाले भने त्यो हरकत देखिसकेपछि उनीहरूले एउटा भिडियो बनाएका थिए, किनकि उनीहरूले जसरी पनि भुन्टी र भूपेन्द्रको डिभोर्स बनाउनु थियो र अनि जेरीसँग बिहे गराउनु थियो। जेरीलाई बिहे गराइसकेपछि भने श्रेयाले भुवनको नाममा भएको सारा सम्पत्ति जति आफ्नो नाममा बनाउने र जेरीलाई फकाइसकेकी छन्। तिमीसँग बिहा गरिदिन्छु, तिमीले भएको जति सम्पत्ति भूपेन्द्रको नाममा भएको सम्पत्ति मलाई बनाइदेऊ भनेको पनि थिइन्। हो दर्शकवृन्दहरू, यसरी जेरी र श्रेया एकदम भुन्टीको डिभोर्स गराउन खोसिएको कुरा भने सुकमायाले अब सबै थाहा पाइसकेकी छन् र दुवैजनालाई कुटेर दाग घाउ हुने तरिकाले कुटेको दृश्य हामीले देख्न सकिन्छ र रगताम्मे बनाएका छन्। हो दर्शकवृन्दहरू, यसरी सुकमायाले भुन्टीलाई न्याय दिलाउन र भुन्टी हराएको मान्छेलाई जसरी पनि अब पत्ता लगाउन भनेर एकदम विभिन्न माध्यमबाट विभिन्न तरिकाबाट उनी सक्रिय भएकी छन्। हो दर्शकवृन्दहरू, उता पनि भुवन र टोकाले भने भुन्टीलाई खोज्न विभिन्न ठाउँमा गएका छन्, तर कुनै हालतमा पाएका छैनन्। त्यसैले भने उनीहरूले पुलिसहरूलाई पनि खबर गरिसकेका छन् र पुलिसहरूले पनि विभिन्न ठाउँमा खोजेका छन्। अझैसम्म कुनै हालतमा फेला परेकी छैनन्। भुन्टी कहाँ छन् भन्ने कसैलाई पनि थाहा छैन, कसैले देखेको पनि छैन। हो दर्शकवृन्दहरू, यसरी भुवन र टोकालेले विज्ञापन पनि विभिन्न सञ्चार माध्यमहरू र रेडियो पत्रिका विभिन्न माध्यमबाट पनि भुन्टी हराएको खबर भने देशभरि फैलिएको दृश्य हामीले देख्न सकिन्छ भने उता भने सुकमायालाई पनि सुकमायाको बुढो ओखलेले आफूले मोबाइलमा त्यो भुन्टी हराएको खबर थाहा पाइसकेपछि ऊ आफूले हेरेर दौडेर आएर सुकमायालाई बताएको दृश्य पनि हामीले देखिन्थ्यो। त्यतिखेरबाट सुकमाया भने जसरी पनि त्यो घरमा गएर मैले तिनीहरूलाई जसरी पनि सजाय दिएर, जसरी पनि धम्की दिएर उनीहरूकै कारणले गर्दा हो। पहिला पनि भुन्टीले आफ्नो दाइको भुँडी भएको भनेर भूपेन्द्रले यस्तो हरकत गरेको थियो। अहिले पनि त्यस्तै त्यो घटना घटेको होला पक्कै पनि। पहिला भुन्टीलाई घरबाट डिभोर्स गरेर निकाल्न खोजेका थिए। डिभोर्स गर्छु भूपेन्द्रले भनेका थिए। पहिला गएर मैले भूपेन्द्रलाई कुटपिट गर्छु भनी गएर कुटेको दृश्य हामी देख्न सकिन्छ भने यता भने श्रेया र जेरीलाई पनि दह्रो तरिकाले कुटेर मग्न घाइते बनाएको देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, जेरी भने भूपेन्द्रसँग बिहे गर्नको लागि पहिले वकिल आफूले चिनेको वकिल बोलाएकी थिइन् र बोलाइसकेपछि भने वकिललाई भने बयान दिने क्रममा भने कान्छीले मेरो कुनै इच्छा छैन भनेकी थिइन्। हो दर्शकवृन्दहरू, त्यसरी भएपछि वकिलले कानुन बमोजिम चल्नुपर्छ, एकलौटी भनाइले कुनै पनि हालतमा डिभोर्स हुँदैन, जसरी पनि तपाईँहरूको डिभोर्स हुँदैन भनेर गएको थियो र जेरी भने रिसाएकी थिइन्, श्रेया पनि रिसाएकी थिइन्। श्रेयाले भने जेरीलाई तिम्रो आफ्नो मान्छे चिनेको भनेको होइन र तिमीले यसरी आफै भनेको थियौ, तर तिमीलाई भन्दा पनि भुन्टीलाई सपोर्ट गरी त्यसले गरे जस्तो छ, सपोर्ट गरे तरिकाले आयो, त्यही अनुसार गयो, अब हाम्रो काम असफल हुने भयो भनेर तनाव लिएका थिए। हो दर्शकवृन्दहरू, अब भने सुकमायाले सबै कुरा थाहा पाइसकेकी छन् र उनी भने भूपेन्द्रको घर गएर भूपेन्द्र र जेरी र श्रेयालाई थर्काएको दृश्य पनि हामी देख्न सकिन्छ। हो दर्शकवृन्दहरू, अब भने भुन्टी सिरियलमा भने अब जेरी र श्रेयाले दुःख पाउने भए र भूपेन्द्र त्यस्तो बिरामी भएको अवस्थामा पनि उनीहरूले मुक्की खान पाएका छन् र जेरी र श्रेयाको कुरा अन्दाजमा पत्याएको र कुनै पनि आधारमा उनले भिडियोको माध्यमबाट बेकारमा पत्याएका छन् र श्रेया र जेरीले भने भुन्टीलाई तोही केटासँग रात बिताएको भनेर भनेका थिएन, तर वास्तविक कुरा भने बुझ्न खोजेका छैनन्। तर भुन्टी भने बिरामी भएकै कारणले भने भल्लाले हस्पिटल लगेर उपचार गरी ल्याएका थिए। हो दर्शकवृन्दहरू, ल्याउँदा भने बाटोमा श्रेया र जेरीले पनि हात डोर्याएको अवस्थामा देखेका थिए अनि उनीहरूले शङ्का गरिसकेका थिए र देखिसकेपछि मेरो देवरलाई यसरी हालत गर्ने, बिरामी भएको बेलामा बाहिर आएर अरू केटासँग हिँड्ने भनेर उसका कुरा भुन्टीका कुरा नसुनी लत्याउँदै घर ल्याएका थिए र ल्याएर घरमा बाँधेर जबरजस्ती डिभोर्स गर्न खोजेका थिए। तर भुन्टीले कुनै हालतमा डिभोर्स गर्दिन भनेर बाचा गरेकी थिइन्, तर उनीहरूले जबरजस्ती गर्ने भए गर भनेर भनेपछि भुन्टीले भने मैले अब गर्छु भनेर डोरी खोलिदिनु भनेर डोरी खोलिदिइसकेपछि भने भुन्टीले श्रेया र जेरीलाई कुटेकी छन्। हो दर्शक, यसरी कुटिसकेपछि भने भुन्टी बेपत्ता भएकी थिइन्। भुन्टी भने विभिन्न ठाउँ ठाउँमा भुवन र टोकलेले खोजिरहेका थिए, तर कुनै हालतमा अझै फेला परेको छैन। पुलिसहरूको माध्यमबाट पनि विभिन्न माध्यमबाट खोजी कार्य भइरहेको छ। जेरीले पनि पुनः अब भुन्टीलाई भुवन र टोकले फेला पार्नभन्दा पहिले मैले पारेँ भने त्यसलाई अपहरण गरेर केटाहरू लगाएर पैसा लगाएर त्यसलाई फसाउने हो, त्यसलाई कुनै हालतमा भुवन र टोकरेको सामुन्ने देखा पार्ने होइन, अपहरण गर्ने हो भनेर प्लान गरेका थिए र अनि डिभोर्स गर्ने भनेर गराएका थिए। हो दर्शकवृन्दहरू, यो सबै कुरा गाउँभरिदेखि लिएर हरेक कुरामा हल्ला फैलिसकेको थियो भुन्टी हराएको। अनि अब भने सुकमायाले सब कुरा थाहा पाइसकेकी छन्। हो दर्शकवृन्दहरू, अब भने सुकमाया भूपेन्द्रको घर गइसकेकी छन् र उनले श्रेया र जेरी भूपेन्द्रलाई भने दह्रो थर्काएकी छन्। हो दर्शकवृन्दहरू, अब के हुन्छ अर्को पार्टमा हेर्नुहोला। मेरो युट्युब मन परेमा लाइक कमेन्ट, अझै पनि मेरो युट्युब च्यानलमा जोडिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। धन्यवाद। शुभ दिन, शुभ पर्व, सुखमय शुभम।